नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूको लागि खसीको खुट्टाको झोलको रेसिपी लिएर आएकी छु। यो खसीको खुट्टाको झोल चाहिँ जस्तोसुकै बिरामी अनि रोगीले पनि खान मिल्छ। थोरै तेल राखेर घरमै भएको सामानहरूबाट चाहिँ मैले यसलाई रेडी गरेको छु। यो चाहिँ एकदमै तागतिलो हुन्छ। आउनुहोस् यसलाई बनाउनुतिर लागौँ।
साथीहरू, खसीको खुट्टाको सुप बनाउनको लागि यहाँ मैले दुईवटा खसीको खुट्टालाई लिएको छु। धनियाँ जिराको पाउडरलाई लिएको छु। दुईवटा सानो सानो आलुलाई तासेर चप गरेर लिएकी छु। टमाटर दुईवटा ठुल्ठुलो टमाटरलाई चप गरेर लिएको छु। दुईवटा तेजपत्ता, ल्वाङ, सुकमेल अनि मरिचको धुलोलाई लिएकी छु। अलिकति रातो खुर्सानी पाउडरलाई लिएको छु। दुईवटा ठुलो प्याजलाई मसिनो गरेर चप गरेर लिएको छु। अकबरी खुर्सानीलाई आधी जस्तो लिएको छु र अदुवा लसुनको पेस्टलाई लिएको छु अनि चप गरेको धनियाँलाई लिएको छु। खसीको खुट्टाको सुप बनाउनको लागि मैले कुकरलाई बसाइसकेको छु। कुकर चाहिँ तेल राख्नको लागि तातेर रेडी भइसकेको छ। मैले तोरीको तेल राखेँ। तेल तातिसकेको छ। मैले मेथी, ज्वानो, पाँच फोरन मसलालाई फुराएकी छु। सबै थोक मिक्स मसलालाई। अलिकति दाना जिरालाई पनि फुराएँ। अलिकति ज्वानोलाई पनि फुराएकी छु। अघि चप गरेको प्याजलाई पनि फुराएँ। तीनवटा ल्वाङलाई राखेकी छु। दुईवटा सुकमेललाई पनि राखेँ। अघि रेडी गरेको तेजपत्तालाई पनि राखेँ। पिरो कतिको खाइन्छ त्यो अनुसारले खुर्सानीलाई राख्ने। अदुवा लसुनको पेस्टलाई राखेँ। मैले चाहिँ अलि धेरै नै लिएको छु साथीहरू अदुवा लसुनको पेस्ट। यो चाहिँ अब रस बनाउने हो नि त, त्यही भएर मसला धेरै लिएको छु। एक चम्चा बेसारलाई राखेँ। यसलाई एकचोटि राम्रोसँग मिक्स गरिदिएको छु। मसला यतिको फ्राई भइसकेपछि मैले खसीको खुट्टालाई राखेकी छु। अब एकचोटि राम्रोसँग मिक्स गरिदिएको छु।
अघि चप गरिएको आलुलाई राखेँ।
चप गरिएको टमाटरलाई पनि राखेँ। ल्वाङ, सुकमेल, मरिचको मसला, ढुटो मसलालाई पनि राखेँ। काश्मीरी लाल मिर्च पाउडरलाई पनि राखेँ। धनियाँ जिराको पाउडरलाई पनि राखेँ। यो सबै मसलालाई सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गरिदिएकी छु। स्वाद अनुसार नुनलाई राखेँ। साथीहरू, खसीको खुट्टामा चाहिँ यसरी आलु राख्नाले एकदमै बाक्लो बन्छ खसीको खुट्टाको रस, त्यही भएर मैले आलु राखेकी छु। हजुरहरूलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुनेछ, नराख्न पनि सक्नुहुनेछ। अब मैले अघि चप गरिएको धनियाँबाट आधी धनियाँलाई चाहिँ राखेकी छु सेन्टको लागि। मजाले पाक्दा चाहिँ सिटी लगाएर पाक्दा चाहिँ अझै मिठो सेन्ट आउँछ नि त साथीहरू, त्यही भएर आधालाई राखेँ, आधा चाहिँ लास्टमा हाल्न राखेकी छु। मैले अलिकति गरम मसलालाई पनि राखेकी छु साथीहरू। गरम मसलालाई पनि राखेँ। अब एकचोटि राम्रोसँग मिक्स गरिदिन्छु। खसीको खुट्टा र मसला यतिको पाकिसकेपछि आवश्यकता अनुसार पानीलाई राखेकी छु।
आवश्यकता अनुसार पानीलाई राखेर बिर्को लगाएर 8 सिटी लाउँदैछु।
जम्मा मैले साथीहरू 8 सिटी लगाएकी छु। अब चाहिँ यो पाकिसकेको छ। यसको ग्यासलाई पनि मैले अफ गरिदिएकी छु। अब एकैछिन यसलाई साइडमा राखेर हावा जानको लागि छोडिदिनु पर्छ।
कुकरको हावा गइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मजाले खसीको खुट्टा चाहिँ पाकेर खानको लागि लगभग रेडी भइसकेको छ। अब आवश्यकता अनुसार मैले पानीलाई राखेकी छु। हजुरहरू पनि आवश्यकता अनुसार पानीलाई राख्नुहोला। यसको चाहिँ सुप पिउने हो नि त साथीहरू, एकदमै धेरै पानी हालेर मजाले उमालेर खानुपर्ने हुन्छ। एकदम तागतिलो हुन्छ यो खसीको खुट्टाको झोल चाहिँ। खसीको खुट्टाको झोल चाहिँ खानको लागि रेडी भइसकेको छ। यसको झोल चाहिँ एकदमै बाक्लो अनि टेस्ट पनि एकदमै टेस्टी भएको थियो साथीहरू। र यो चाहिँ एकदमै तागतिलो पनि हुँदो रहेछ। बिरामी रोगीलाई चाहिँ जुरुक्कै उठाउँदो रहेछ साथीहरू। यसले चाहिँ हजुरहरू पनि रोगी बिरामीलाई अथवा बुढाबुढी बुवा आमालाई र बच्चाहरूलाई अनि आफू पनि बनाएर यो तागतिलो झोल खानुहोला। हजुरहरूलाई छिट्टो मिठो तरिकाबाट रेसिपी बनाएर सेयर गरेकी छु। हजुरहरूलाई रेसिपी मन परेमा भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि छिट्टो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, बाई बाई।